Hello and namaste to everyone. It's me, Gaurav Shrestha, the co-founder of Warrior Dance Center. We are very excited to announce that हामी Warrior Dance Center Marine पञ्चकन्या पोखरीमा पिकनिकको लागि जाँदैछौँ। So we are getting ready for the picnic.
Hello साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो अर्को एउटा भिडियोमा। आजको भिडियो अलिकति स्पेसल छ। वारियर डान्स सेन्टर फ्यामिली आज हामी पिकनिक जाँदैछौँ पञ्चकन्या पोखरी, सिन्धुलीकै एक मात्र ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ पञ्चकन्या पोखरी जाँदैछौँ। यहाँहरू सबैजनाले हाम्रो भिडियो हेरेर रमाइलो गर्नु होला, पिकनिक हाम्रो हेर्नु होला। आज हामी हाम्रो पिकनिकमा के के हुन्छ सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउँछौँ। गौरव सर ढलेर ढल्न आँटिसक्यो। यहाँ के हो क्यामेराम्यानको अवस्था यस्तो। हाम्रो अलिकति रस भएकोले गर्दाखेरि सुरुमा इन्ट्रो खिच्न नपाएकोले अहिले गाडीबाट इन्ट्रो बनाइरहेको छु। सो अब चाहिँ हामी सिन्धुलीबाट निक्लिसक्यौँ। हामीलाई 1 देखि 1.5 घन्टा लाग्छ त्यहाँ पुग्नको लागि। सो पुगेर सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ। Enjoy the vlog.
Here we go.
दाइ, मान्छे छुटे पनि पैसा त छुटे छैन नि।
साथीहरूसँग त सबै कुरा पाइन्छ।
ए चतरा चतरा चतरा। ए साइमन, हेलो दिदी, हाई गर्नु न हो। हेलो हेलो सन्तोष दाइ, हेलो हेलो हेलो।
एकदम फोकस गर्नु त गौरवलाई।
ल हेलो गाइस, हाम्रो क्यामेराम्यानको हालत यस्तो छ, भिडियो खिच्न हिँडेको अरे, बिहानैदेखि सुत्या, भिडियो मलाई थमाइदिए, मान्छे लडे।
यहाँ पुरै बेहोस छ।
यता हेलो ठुली नानी, गुड मर्निङ।
चस्मा लगाइलाई सुत्नु भएको
अन्त सही हो त। ल साथीहरू, यति बेला हामी फाइनली पञ्चकन्या पोखरीमा आइसकेका छौँ। मेरो अगाडिपट्टि मन्दिर छ अनि यतापट्टि चाहिँ हाम्रो पिकनिक स्पोट। सो हामी अहिले पिकनिक स्पोटको लागि अलिकति तयारी गर्छौँ, मन्दिरहरू घुम्छौँ अनि आजको दिनमा यसरी नै रमाइलो गर्नेछौँ। तपाईँहरू हाम्रो भिडियोमा बनिराख्नु होला। यति बेला चाहिँ हामी अब पिकनिकको लागि मेन खानेकुरा बनाउने ठाउँहरू यताउता गर्नको लागि चाहिँ यहाँ रेडी गर्दै हुन्छ दिदीहरू। सो अलिकति गाडी पनि यहाँनिर फसेको छ, त्यो निकाल्ने काम पनि भइरहेछ। हामी यता तयारी गर्दै गर्छौँ, यता गाडी निक्लिँदै गर्छ अनि एकलट हामी सबैतिर घुमाउने काम पनि गर्छौँ। Let's come with me guys.
पूजा सकेर हामी ब्रेकफास्टको लागि प्रिपेयर हुँदैछौँ।
ल गाइस, यति बेला चाहिँ हाम्रो पिकनिकको सेटअप सबै लागिसकेको छ। यतापट्टि हाम्रो किचन सुरु भइसकेको छ। यतापट्टि हाम्रो दिदीहरूले चाहिँ चट्ट लाएर खानेकुराहरू तयार गर्दै हुनुहुन्छ, सब्जी भेजिटेबल्सहरू। सो बच्चा बच्चीहरूलाई त्यहाँनिर पार्क छ, त्यो पार्कमा चाहिँ 3जना टिचरहरू सहित हामीले त्यहाँ राखेका छौँ भने यहाँ हाम्रो दिदीहरू पूजापाठ सकेर आइसक्नुभयो। यहाँ एउटा टोली फोटोसुट भइरहेको छ। सो आजको पिकनिक हाम्रो सुरु भइसकेको छ। ल साथीहरू, यति बेला चाहिँ हामी यो पञ्चकन्या पोखरीको प्राङ्गणमा छौँ अनि यहाँ मन्दिर छ साइडमा, यतापट्टि पोखरी छ अनि यो वरिपरि घुम्ने राम्रो ठाउँ छ। सो हाम्रो टिम सबैजना एकलट ग्रुपमा यो भिजिट गर्दैछौँ। पञ्चकन्या पोखरी राम्रो छ।
अब हामी पञ्चकन्या पोखरीको एउटा सानो भ्रमण गर्दैछौँ।
ल हेलो भनिदियो।
हेलो गाइस, हामी अब घुम्दै।
खै म पनि
हामी आज कहाँ आएको छौँ ल भनिदियो सबैजनाले।
आज हामी पञ्चकन्या पोखरी। आज हामी खोला होइन पोखरी हो।
कस्तो लागिरहेछ?
राम्रो
रमाइलो लागिरहेछ?
रमाइलो एकदम।
खाजा खायो होइन सबले?
सबैले खायो।
ल ल, यो हाम्रो चिल्लर पार्टीको टिम। खै एकचोटि सिनेमेटिक हान्छ, अनुहार देखाएको सबले। वाह वाह वाह, क्यामेरा यहाँ यत्रो क्यामेरा
यत्रो क्यामेरा बोकिरहेछ यार।
पञ्चकन्या पोखरी पहिलोचोटि आउँदैछु म चाहिँ। मलाई चाहिँ यस्तो छ भन्ने थाहा थिएन होइन, तर एकदम रमाइलो रहेछ अनि एकदम धार्मिक स्थल रहेछ यो पञ्चकन्या पोखरी चाहिँ। यहाँ मैले अघि मन्दिरको विशेषताहरूको बारेमा यहाँको स्थानीयहरूसँग अलिअलि कुरा गर्न पाएको थिएँ। सो मागेको कुरा सबै पाउँछ। धान काट्ने खेताला नहुँदाखेरि पनि भोलि धान काट्नु छ भगवान्, खेताला चाहियो भन्दाखेरि राति नै धान काटिने सम्मको कुराहरू सुन्न पाइयो। सो रमाइलो छ। त लुकेको म चाहिँ तँलाई देखाउन खोजिरहेको छु। भुराहरू चाहिँ खेल्न कुदिसक्यो। हाम्रो चाहिँ एक राउन्ड यो पञ्चकन्या घुम्ने काम सकिएको छ। गौरव सर, कस्तो लागिरहेछ?
यता यता दादा माथि माथि चाहिँ
धेरै रमाइलो भइरहेछ,
त्यहाँ माथि पनि रहेछ है ठाउँ चाहिँ।
त्यही त जाउँ न
धेरै रमाइलो भइरहेछ। अनि बच्चाहरूलाई पनि हुन्छ नि एउटा नयाँ अनुभव पनि भयो।
उता माथि पनि जाउँ। म चाहिँ फर्स्ट टाइम आएको हो होइन यहाँनिर। अब मजा लागिरहेछ, रमाइलो लागिरहेछ।
ल गाइस, यति बेला चाहिँ हामी एडभेन्चर गर्दैछौँ। यहाँ माथि जाने हो, टक्क चढ्ने, उकालो उकालो।
नेपालको झन्डा नि छ है।
यहाँ नेपालको झन्डा ठुलो बनाएर छ, तर कलर गर्न बाँकी छ।
के भन्नु, रङै हालेको छैन।
ए म सबैभन्दा अगाडि जान्छु खै दाइ।
ल ल, बसन्ती बहिनीको चाहिँ क्यामेराम्यान आज
उता हुनुहुन्छ सन्तोष सर, भर्खरै आएर आउनु भएको, हिँड्न सक्नु भएन, कस्तो लागिरहेछ?
Having fun.
Cameraman पनि यस्तो यस्तो गरिरहेको। खतरा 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 भइसक्यो हाम्रो जुम्बा क्लासको दिदीहरूको जुम्बा डान्स है।
मेरो तर्फबाट बहिनीलाई 500 उपहार।
ताले ताले ताले, ओहो ल खतरा खतरा, ल खतरा खतरा है खतरा।
सरले भन्दा बढी जान्ने हो।
अनि जुम्बा मास्टरै माया दिदी हो त। अनि
मास्टर हो मास्टर।
जुम्बा नाचेर कमाएको पैसा है आज पिकनिकमा। माया दिदी, माया दिदी, 50-50 है, 50-50 50-50 है। 250 250को रक्सी खाने, 250 250को रक्सी खाने
कसले होइन? हो क्या हो, सही सही सही।
500 500 पाउने रहेछ त यार सर।
है।
हो त, हामी पनि नाचौँ न।
ओ नारद सरको डान्सै सुरु भएको छैन, 500 सुरु भइसक्यो।
हट कहाँ ल कस्तो कर्ण दिदी, कर्ण दिदी हट
अनि अब लु नारद सरको, ओ नारद सरको गीत बजा। नारद सरले खतरा नाच्छन्।
कहाँ कहाँ हो दिदी भन्नु त तपाईँ, मैले पाउँछु।
ओ नारद सरको गीत बजा छिटो।
कस्तो मेरो गीत भने
कुन गीतमा नाच्ने भन्नु न।
दिदी मैले पाउँछु, उहाँ दिदी मैले पाउँछु, मैले पाउँदिनँ क्या।
के अरे गीत बजाइदिनु।
कस्तो
के अरे उसले जुम्माले पाएन र गिफ्ट, जुम्मालाई पाउनु पऱ्यो अरे।
ल
बोलो झुम्मा झुम्मा भन्ने गीत लाउने क्या।
यहाँ के भइरहेको यस्तो? आजको वरिष्ठ सेफ हाम्रो तेजेन्द्र सर र दिपक दाई। गौरव is helper. गौरवको काम भिडियो खिच्ने हो, तर मैले गर्दैछु यो काम।
अरे न्युज गर त गौरव।
ल गाइस, फाइनली अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ। अब चाहिँ हाम्रो कार्यक्रम लास्ट लास्टतिर आइसकेको छ। आजको पिकनिक कार्यक्रम आज एकदम रमाइलो भयो, नाचगान रमाइलो भयो, खेल्न पाइयो, केटाकेटीहरूलाई खेल्ने ठाउँ पनि एकदम रमाइलो रहेछ। अनि यो पञ्चकन्या पोखरीमा चाहिँ एकदम रमाइलो छ पिकनिकको लागि। यहाँहरू सबैजना पञ्चकन्या आउने सोचमा हुनुहुन्छ भने चाहिँ प्लिज राम्रो छ, सबैजना आउनु होला। सिन्धुलीको मान्छेहरू चाहिँ एकदम रमाइलो भयो, भयङ्कर रमाइलो भयो।
एकदम मजा आयो।
अहिले खानपिन पनि सकिसक्यो लगभग, सबैजना यहाँ भाँडा माझ्ने काम भइरहेछ, खाने काम भइरहेछ। ल साथीहरू, आजको हाम्रो यो पिकनिक कार्यक्रम लगभग लगभग अन्त्यतिर आइसकेको छ। हामी यतिखेर प्याकिङ गर्दैछौँ। यहाँ रेजिना म्यामले भाँडाकुँडाहरू रेडी गर्दै हुनुहुन्छ। सो हामीले यो ग्यास स्यास खोलेर सबै क्लिन बनाइसकेको छौँ। अब चाहिँ हामी सिन्धुलीतिर लाग्न लागिरहेछौँ। आधी टिम डान्स गर्दै हुनुहुन्छ। सो आजको पिकनिक एकदमै धेरै रमाइलो भयो। पञ्चकन्या पोखरीमा यदि तपाईँहरू पिकनिक आउन खोज्दै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो प्लेस छ सिन्धुलीमा, one of the best picnic spot भनेर चाहिँ तपाईँले पञ्चकन्यालाई पनि सम्झिन सक्नुहुन्छ। सो तपाईँहरू सबैजना आउनुहोला भन्दै हामी वारियर डान्स सेन्टर सम्पूर्ण फ्यामिली यहाँहरूको माझबाट बिदा हुन्छौँ। आजको यो पिकनिक कार्यक्रम यहीँ इन्ड हुन्छ। सो अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ। तबसम्मको लागि भन्नुभन्दा पहिला भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा फेरि भेट्नेछौँ। Tata, bye bye, see you.